म के भन्न चाहन्छु भने हामी किराँतीहरू सायद कतिपय पुराना छौँ, कति नयाँ पुस्ताका भावी हाम्रा भाइ बहिनीहरू हुनुहुन्छ। यो दिन अथवा यो चाडको सुरुवात हामी विभिन्न पूजा अर्चनाबाट सुरु गर्छौँ। जस्तै बिहान हामी सानो हात्तीवनमा पूजा गरेर यहाँ भेला भएका छौँ। हाम्रा आदि भूमि विशेष गरेर नेपालको पूर्वी पहाडी भेगहरूमा हरेक हाम्रा चाहिँ मौलिक थाकथलोहरूमा हाम्रा पूजा थानहरू छन्, जहाँ 2-3 दिन अगाडिबाटै हाम्रो झोलहरूलाई सजी सजाउ गर्दै आज विभिन्न हाम्रा सिली हान्पा सिली मोपा र हाम्रो पुजारीहरू हाम्रो नछोहरूसहित हामी पूजा गर्छौँ। ती ठाउँहरूमा वास्तवमा त्यो भूमिमा त्यो माटोमा हाम्रा पिता पुर्खाहरू जो एउटा कृषि युगबाट समाज व्यवस्थापनमा अहिलेको समाज सुरुवात गर्ने दिनमा हाम्रो पिता पुर्खाहरूले सुरु गरेको ठाउँ, त्यो ठाउँका पूजाआजा सँगसँगै हामीले सिकै आएको कुराहरूलाई आज यो ठाउँमा पनि हामीले प्रस्तुत गर्दैछौँ। र यो भनेको हामीले तत्काल अहिले सिर्जना गरेको कुरा होइन। सुम्निमा र पारुहाङले जब तोयामा खेयामा हिच्चाकुपा रक्षाकुलेहरूलाई यो धरतीमा पठाए, उहाँहरूले नै सिर्जना गरेको, सुरुवात गरेको त्यो अनन्तकाल अगाडिबाट सुरुवात भएको हाम्रो संस्कृति हो यो। त्यो संस्कृतिलाई निरन्तरता दिँदै, त्यो संस्कारलाई निरन्तरता दिँदै हाम्रो समाजको पहिचानलाई यसरी साकेला उधौलीको माध्यमबाट यहाँहरूको बिचमा हामी प्रस्तुत गर्दै गरेका छौँ। र ललितपुरमा चाहिँ हाम्रो लगभग लगभग यो उपत्यकामा सुरुवातदेखि नै होला जस्तो लाग्छ मलाई, यो हात्तीवनमा पूजा भएकै दिन हामी यो नखीकोटमा किराया ललितपुर जिल्ला कार्य समितिको तर्फबाट यो साकेला आयोजना गर्ने गरेका छौँ। र यो साकेला मात्रै आयोजना गर्ने सन्दर्भमा आज थप कुरा के छ भने यहाँले यो अगाडिको पोस्टरहरूमा देखिराख्नु भएको छ, किराँत राई आयोखाले ललितपुर जिल्ला कार्य समितिले आफ्नो एउटा मौलिक भवन बनाउन लागेको छ यही ललितपुरमा। त्यसले गर्दाखेरि उहाँहरूले एक वर्ष अगाडिबाट यहाँ आर्थिक सहयोगहरू उठाउने अभियान सुरु गर्नुभएको थियो। मलाई लाग्छ त्यो धेरै उठिसकेको छ रकमहरू, उहाँहरूले धेरै चाहिँ मेहनत गरेर सङ्कलन गर्ने गरिसक्नु भएको छ, जग्गा खरिद गरिसक्नु भएको छ र त्यो जग्गामा अब भवन ठडाउने लगभग यही सालदेखि सुरुवात गर्ने उहाँहरूले तयारी गर्नुभएको छ र धेरै सहयोगदाताहरूले त्यसमा सहयोग पुर्याउनु भएको छ। र बाँकी रहनुभएका त्यस्ता मनकारी हाम्रा किराँत दाजुभाइ दिदीबहिनीहरू र गैर किराँत सम्पूर्ण नेपाली समुदायमा म फेरि आह्वान गर्न चाहन्छु, ललितपुर जिल्ला कार्य समितिले एउटा ऐतिहासिक कार्य सुरुवात गरेको छ। यसको लागि तपाईँहरूले सही हृदयका साथ उहाँहरूलाई फेरि यो चाहिँ नि भवन बनाउने कुरामा आर्थिक सहयोग पुर्याउनु हुनेछ। आर्थिक, भौतिक, नैतिक सबै हिसाबले उहाँहरूलाई चाहिँ साथ सहयोग पुर्याउनु हुनेछ भन्ने म यहाँहरूलाई चाहिँ आह्वान पनि गर्न चाहन्छु। र पुनः फेरि यो हाम्रो साकेला उधौली भव्यताका साथ हामीले मनाउँ। साकेला उधौली यो एले सम्बत 5077 को उपलक्ष्यमा सम्पूर्ण नेपालीहरूलाई, सम्पूर्ण किराँत गैर किराँत नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक अभिवादन, सेवा र जय किराँत टड्काउँदै आफ्नो भनाइ पनि अन्त गर्न चाहन्छु। हस्त सेवा, अभिवादन, जय किराँत।